आदरणीय दर्शक महानुभावहरू, छच्यालो नमस्ते। म भीम गुरुङ सबिनय। आज हामी तमुहरूको उद्गम स्थल क्होलासोंथरबाट जोडिरहेका छौँ। तमुहरूको विभिन्न सङ्घ संस्थाले यहाँ धर्मशाला बनाइदिनु भएको छ। पुरातत्वविदको भनाइअनुसार केही कुराहरू हामीले संरक्षण गर्न सकिएनौँ कि भन्ने हो, तथापि हेर्दै जाउँ। आजको यो खोलाको बारेमा यहाँलाई म यो अपडेट गर्न चाहेँ। मसँग आदरणीय दाई हुनुहुन्छ, एकजङ दाई।
हेलो नमस्कार।
दाजुभाइको यो छोटो मिठो भेटघाट अनि ब्लग र लामो समयदेखि खोलाको संरक्षण र खोला उत्थान प्रतिष्ठान अथवा उत्खननका लागि संरक्षणका लागि लागि पर्नु भएको छ।
भेटघाट।
स्थानीय व्यक्तित्व पनि हुन्छ यहाँ, पूर्व माथि दुईका वडा अध्यक्ष पनि हुनुहुन्छ होइन। र लामो समय विभिन्न संरक्षणको काममा उहाँको ठुलो योगदान छ। यो प्राचीन खोलाको बारेमा यतिखेर हामी उद्धव आचार्यको टिम पुरातत्व विभागबाट उत्खनन गरिरहनु भएको छ केही थोरै बजेटमा, तथापि भोलिको दिनमा ठुलो बजेट हामीले पनि प्राप्त गर्नेछ। यसका लागि तमुहरूको नेतृत्व गरिरहनुभएका विभिन्न राजनीतिक सङ्गठनका नेता, आदरणीय नेताहरूलाई पनि म झकझगाउन चाहेँ। क्होला सोप्रे ट्हो भनेर लेखिएको छ नामार्जुङ गाविस, पूर्व साबिकको नामार्जुङ गाविस, अहिले मादी 2 होइन दाइ।
हो अहिले
क्होलासोंथर तमु सेवा समाजले चाहिँ यो बोर्ड राख्नुभएको रहेछ। यो ब्लकमा तपाईँले उल्टो देख्नुभयो होला है, यस्तै हुन्छ। तपाईँको अब अगाडिबाट खिचौँ अलिकति नदेख्ने, अब पछाडिबाट खिच्दाखेरि त्यो समस्या चाहिँ हुनसक्छ। पर्यटन वर्ष 2011 सफल पारौँ। नेपाल तमु विद्यार्थी सोची धी केन्द्रीय समितिले चाहिँ भ्रमण 2068 लेखेको बोर्ड देख्न सक्नुहुनेछ। आउनुहोस् न दाइ, यताबाट झरौँ कि यो दरबारबाट।
एकछिन है, पहिला
यो क्होलासोंथरमा चिमाली फुलिएको छ सेतै है, लठरम्मै। अब यसको ओइलिने सकिने बेला पनि भएको छ, तथापि यहाँले हेर्न सक्नुहुने चिमाली एकदम फलेको छ।
यिनीहरू पनि सबै पहिलेको अवशेषहरू होला क्या।
लाली गुराँसकै एउटा प्रजाति के हो दाइ यो?
यिनीहरू पनि पहिलेको चाहिँ भनौँ न के थियो होला, तर पहिलेकै उयोहरू।
पुरानो संरचना है खोलाको।
यो दरबारमा जाउँ।
हजुर, यहाँ भने तमु गुरुङ विद्यार्थी छौजीले 2068 भ्रमण आउँदा जेठ 21-26 को भ्रमण आउँदाखेरि टाँगेको बोर्डहरू छ, संरक्षणका लागि सबैले अनुरोध गर्नुभएको छ। हामी अहिलेको परिस्थितिमा पुरातत्व विभागले प्रमाणीकरण प्राचीनले चाहिँ प्रमाणीकरण नगरे पनि हामी यसलाई चाहिँ धेरै विज्ञहरूले दरबारको संज्ञा दिनुभएको छ। सो ठाउँमा आएका छौँ। आदरणीय व्यक्तित्व एकजना प्रेमी दाई, गुरुङ दाई हुनुहुन्छ। साबिकको नवरजुङ चौनामा वडा अध्यक्ष पनि हुनुभएको, अहिले भने उहाँ पछिल्लो चौरतारको स्थानीय चुनावमा वडा अध्यक्ष हुनुभएको माथि दुईका।
अब
भन्नुहोस् न दाइ।
हेर्नुहोस् न यो है, यो संरचना यो होइन, अब यो के भन्छ, सकु भन्छ के भन्छ गुरुङ भाषामा होइन।
हजुर हजुर
यिनीहरू यो यसरी छ नि त, यो ढुङ्गाहरू होइन।
हजुर हजुर
अब यसलाई चाहिँ अझै राम्रोसँग चाहिँ यसको चाहिँ संरक्षण पाएको छैन कि होइन।
हजुर
हामी गुरुङ समुदायले नै यसलाई चाहिँ आफ्नो थलो किलो, आफ्नो चाहिँ पुरानो चाहिँ यो जुन हाम्रो पुर्खौली ठाउँहरूलाई भनौँ न राम्रोसँग अझै पनि हाम्रो गुरुङहरू चाहिँ अलिक चेतन भएको छ जस्तो लाग्छ कि होइन।
हजुर हजुर
अलिअलि केही केही मात्रामा अब चाहिँ पहिला हाम्रो तमुदी छँदै विद्यार्थीहरूले पनि गरियो, त्यसपछि त्यसको पछिल्लो क्रममा विशेष गरी हाम्रो तमु पेलु सङ्घले गर्दै आएको छ, तैपनि त्यो अलिक पुगेको छैन कि, यो अलिकति त्यो चाहिँ राज्यको पहुँच पनि पुगिरहेको छैन।
हजुर हजुर हजुर।
अनि अलिक तमुको एकता के, यो त चाहिँ पेलुसङ्घको पनि होइन, तमुदीको पनि होइन, तमु छौदीको पनि होइन, कुनै पनि यो एउटा समुदायको होइन कि, सबै हामी गुरुङहरू, सबै हामी गुरुङ जातिको चाहिँ एउटा इतिहास बोकेको ठाउँ हो।
तमुहरूको एकताको कारण एकता हुन नसकेर। हजुर हजुर। तमुहरूको पुर्खेली थलो उद्गम स्थल। हजुर,
त्यसले गर्दा सबै गुरुङ मिलेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
संरक्षण गर्नुपर्छ।
यो कुनै चाहिँ जाति समुदाय यो व्यक्तिगतले चाहिँ यो ठाउँलाई चाहिँ संरक्षण हुन्न जस्तो मलाई लाग्छ कि।
सोसँगै अब नेपालको अब संस्कृत, नेपाल सरकारले अब संस्कृत तथा पर्यटन मन्त्रालयले यसलाई चाहिँ चासोको साथ हाम्रो चाहना भनेको यसलाई विश्वकै एउटा प्राचीन क्षेत्रको रूपमा घोषणा गरिदिए हुन्थ्यो भन्ने हो।
अनि नेपाल सरकार चासो राख्नु पऱ्यो।
अब यसमा यहाँको संरचना नबिग्रौँ भनेर नेपाल तमु विद्यार्थी छोदीले चाहिँ यसरी लेख्नुभएको धेरै।
हो नि। हेर्नु अब यति तल हेर्नुहोस्, अब तल कति होइन, तल कति गहिरो छ, अझ यहाँ एउटा, यहाँ एउटा छ होइन, यी यहाँ एउटा छ।
हजुर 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 हजुर। त्यो चाहिँ खास के गर्ने ठाउँ हो दाइ?
त्यो चाहिँ अब यो पहिला पहिला यो सगु भन्छ नि त, यो हावा पास हुने ठाउँ हो कि जस्तो मलाई लाग्छ कि होइन।
हजुर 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 हजुर।
ठाउँ ठाउँ यसो छ नि त, धुवाँ भित्र घरभित्र त
बन्द कोठामा
के अरे दाउरा बालेपछि पुरा धुवाँ आउँछ नि त होइन, त्यो धुवाँ चाहिँ यताबाट निस्किन्छ कि जस्तो लाग्छ कि।
धुवाँ जाने ठाउँ। हजुर।
हेर्न कति राम्रोसँग बनाएको छ हेर्नु।
ल हुन्छ, त्यो उताको संरचनामा छ नि, हामी कुरा गर्दै जाऊँ है त।
अर्को अनि अर्को उसमा जाउँ है।
हस्, हेर्नुहोस्।
कति यो इन्जिनियर जस्तो यति मिलाएर हेर्नु न।
अब यो सयौँ वर्ष अगाडिको संरचना हो, तर पनि अहिलेसम्म यस्तो बलियो छ।
यो
यदि यसलाई चाहिँ अलिकति संरक्षण गर्ने हो भने अझै राम्रो हुन्थ्यो, पारेको छैन।
भूकम्पले केही असर पारेको छ तल हेर्नु, यो रुखै कति बुढो भइसक्यो, कति भइसक्यो।
हजुर हजुर
अनि यसलाई चाहिँ सबभन्दा चाहिँ नेपाल सरकारले नै संरक्षण गर्नुपर्छ कि। अब यो व्यक्ति विशेषले सक्दैन यो कुराहरू।
हजुर।
हेर्नु यो होइन, यो लामो यति लामो छ।
यो चाहिँ पहिलो लटमा यो बनाएको रहेछ होइन, पछाडि दायाँ बायाँ जोडेको छ, त्यसपछि माथि जोडेको छ होइन, पुरानो संरचना तिनवटा स्पेस।
यस्तो पिसहरू छ नि त होइन।
यो दाइ वारपार हुने पाल रहेछ, तपाईँ के भन्नुभयो?
त्यही त्यो यो के सगु, के सगु यो त यसरी राख्ने नि ढुङ्गाहरू चाहिँ राम्रो छ नि त होइन।
हजुर हजुर हजुर। कतिपय पूजा गर्ने ठाउँ पनि यसरी राख्ने गरिन्थ्यो दाइ, तर यो वारपार भएको कारण त्यो चाहिँ नहोला।
पूजा राख्छ यहाँ। अनि
र दर्शक महानुभावहरू, यता चिमाले एकदमै फलिरहेको छ। यो अब यसको चाहिँ सकिने बेला पनि हो है, मौला र अब।
यो धेरै ठुलो घर छ नि त, कति ढुङ्गो हेर्नु त्यो चाहिँ अघि त्यो
हजुर अझ तल गएर यसको बारेमा के भनिदिनुहुन्छ कि यतैबाट गर्नुहुन्छ?
एकचोटि यता है
यो चाहिँ खोलाको पहिलो दरबार होइन हो कि भन्ने अनुमान मात्रै गर्न सक्छौँ, आधिकारिक त अहिलेसम्म केही पनि छैन।
खोलाको दरबार भनेर भने अनुमान गरिएको छ होइन। अनि यसलाई चाहिँ यो चाहिँ राजदरबार भनेर चाहिँ तमुपीहरूले यसलाई चाहिँ मृति भनेर चाहिँ गरेको छ कि है,
मुनुदी मुनुदी भनेर हामीले अलिकति अनुमान लगाएर चाहिँ संरक्षणका लागि ट्याग गरिरहेका छौँ।
अनुमान लगाएको। तर यहाँको जति पनि घरहरू छ नि भाइ, सबै यो सुकुकै होइन। यो अघि उता पनि मैले तपाईँलाई त्यही देखाएको थिएँ नि त होइन।
हजुर
यो अलि यता आउनुहोस् त,
हजुर हजुर
यो हेर्नु न होइन, योहरू छ नि, यस्तो छ होइन।
हजुर
यिनीहरू यो छ, यो छ, हिँड्छन्, यो यता छ होइन।
हजुर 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 हजुर
यिनीहरू सबै एउटै डिजाइनको के, सबै एउटै स्टाइलले बनाएको छ कि।
हजुर। तर यो ढुङ्गा मात्रै हेरेर संरचना हेरेर मात्रै कहिले बनाएको भन्ने त पुरातत्वले पनि गर्न सक्दैन होला।
सक्दैन, सक्दैन। यो त भित्रै खनेर होइन, अझै यो भित्र केही भवनशेषहरू भेटिन्छ होला नि त
हजुर हजुर, अवशेषहरू भेटे मात्रै होइन।
नत्र त त्यतिकै त यो यस्तो हो भनेर त।
त्यही झन् नि त, किन के भयो त?
ल अब तल अर्को बिल्डिङमा जाउँ है हामी है।
हजुर हस् हस् हस्। जुन दरबारको संरचना भनिरहेको छौँ हामीले अनुमान लगाएर होइन, दरबारको संरचना फेरि मैले एकचोटि सरस्वती यहाँलाई देखाउन चाहेँ। र एकदमै पुरानो रुखहरू छन्। पुरानो रुख त यति पुरानो भइसक्यो भनेपछि यहाँको संरचना कति पुरानो होला। इतिहासको पाना मेटिसकेको छ, इतिहास पाउन सकिरहेछौँ। यस अर्थमा हजुर सम्पूर्ण तमुहरूले नेपालको पर्यटन तथा संस्कृति मन्त्रालयसँग र नेपाल सरकारसँग त्यो अनुरोध गर्न चाहे, यो पुरानो संरचनालाई चाँडै नै संरक्षित गर्नका लागि विश्वको यो प्राचीन सूचीमा समावेश गरियोस् र नेपाल सरकारले यसलाई चाहिँ संरक्षण गर्न र तमुहरूको इतिहासलाई सही दिशा निर्देश गर्नको लागि चाहिँ पहलदमी कदम गरियोस् भन्ने चाहना हो हाम्रो।
यताबाट नै एकचोटि जानुहोस्।
यो सबै प्राचीन संरचनाहरू पुरानो घरहरू छन्।
यस्तो घर त कैयौँ छ कि यहाँ त।
अब यसको अस्तित्व लगभग मेटिसकेको छ। तथापि अब तमुहरू आफ्नो अस्तित्वलाई कायम राख्ने हो भने यो अस्तित्वलाई चाहिँ संरक्षित गर्नुपर्छ। पुरातत्व विभागसँग सहकार्य गरेर, नेपालसँग सहकार्य गरेर, नेपालको पर्यटन तथा संस्कृति मन्त्रालयसँग र भूमि सुधारसँग पनि सहकार्य गरेर यसको संरक्षण र यसको चाहिँ उत्खनन गरेर प्रमाणीकरण गर्नु जरुरी छ, ताकि सही सन्देश।
हेर्नु न, यही घडीमा त्यत्रो रुख आएर नै सुकेर पनि अब मरिसक्यो, बुढो भएर नि होइन।
हजुर
यो हेर्नुहोस् घडेरीमा कि होइन।
हजुर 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 हजुर। अब यो यस्तो अवस्थामा रहेको छ। यसले संरक्षण गर्ने हो भने यो रुखहरू चाहिँ ढाल्न पर्छ जस्तो लाग्छ मलाई होइन।
यिनीहरू त
यो रुखहरू चाहिँ मास्नै पर्ने अवस्था देख्छु। अनि मात्रै फेरि यहाँको पुरानो संरचनालाई गर्नको लागि यहाँको रुखको जरा, यो रुखको जराबाट आउने एसिडिटीले चाहिँ यसलाई चाहिँ नष्ट गरिन्छ भन्ने खालको अहिले हाम्रो प्राविधिक टोलीको विज्ञ उद्धव आचार्य सरले चाहिँ हामीलाई भन्नुभएको थियो। अब यस्तो संरचना छ हेर्नुहोस् है, तमुहरूको उद्गम स्थल यो 3200 मिटर, लगभग 3200 मिटर उचाइमा रहेको छ। धेरै दुःखका साथ हामी लगभग 9-10 घन्टाको यात्रा पछाडि हामी हिजो यहाँ आइपुगेका थियौँ। यो गुराँस प्रजातिकै एउटा, यो त गुराँसै हो कि चिमाली हो त?
चिमल चिमल
चिमाल, चिमाल यसरी लटरम्म फुलिरहेको छ। अब यो चाहिँ अब अफ सिजन हुन लागिसकेको अवस्था छ है। हजुर, अब बाटो गेट द्वार भनौँ,
के कसो राम्रोसँग हेर्नु न। होइन यो ढोकै होला नि त,
ढोकै होला पक्कै पनि। अब यो संरचनामा तपाईँको यी लालीगुराँस चिमालको चाहिँ रुखहरू यसरी आइसक्यो, यति ठुलो रुख छ हामीसँग।
यति लामो घरहरू, यति यो रुखहरू यति सबै। अलि उता जाउँ न, उता पाहाडमा जाउँ न।
ल ल, यो लेकमा पनि यसरी खोला रहेको छ।
यता
यो खोलाको के माथि चाहिँ उस घट्टा छैन, घट्टा हेरेनौँ हामी।
घटा माथि जानुपर्छ।
ल ल ठिकै छ, हामीले घट्टालाई हेरेनौँ, तर यो सानो नदीबाट चाहिँ घट्टा चलाएर गुजारा गर्ने हाम्रो।
होइन अघि त्यो हिजो आउँदाखेरि उता ठुलो खोला थियो नि भाइ, त्यो खोला पनि यहाँ मिसाएर अनि चलाएको कि
हजुर हजुर, माथि घट्टा हिजो मैले फोटो पनि गरेको छु। र यो घट्टा चलाउने खोलो, यो पानीको स्रोत, पानीको मुहान यहाँको होइन, यहाँ रहेको छ। हाम्रो अध्ययन दाई एकजना दाइले भन्नुहुन्छ यो चाहिँ क्युब्रो भेटीगोठ भन्ने गर्नुहुन्छ यहाँ।
यहाँ भेटीगोठ थियो। अनि यो ढुङ्गाहरू हुन त यसै यही हाम्रै खोलाकै यो घरहरूकै ढुङ्गाहरू ल्याएर यो गोठ बनाएको हो के अरे।
हजुर, त्यतिखेर पनि त खुल्ला आकाशमा हुन्थ्यो होला नि गोठ, यसरी पनि बनाउनु पर्ने थियो र।
त्यही भएर यहाँ यो धेरै कुराहरू होइन त्यो त यो पछिल्लो हो कि, पहिला होइन कि, पहिलेको गोठ होइन कि अहिलेको पछि के।
ए अहिलेको भेटीगोठ होइन, जस्तो अलि अब मप्याङ भोजे अब पस्गाउँ सिङ्गडीका मान्छेहरू जब
अहिले चाहिँ आजभोलि चाहिँ भुजुङको मात्रै एउटा भेटेगोठ आएको छ।
हजुर हजुर हजुर
पहिले पहिला चाहिँ धेरै गोठाहरू आउँथ्यो, अहिले चाहिँ भुजुङको एउटा आउँछ कि।
हजुर,
यो समस्याहरू सबै घर
यो भूगोल चाहिँ विशेष गरी लमजुङ क्होलासोंथरका साथीहरूले प्रयोग गर्ने गरे पनि यो भूगोल राजनीतिक नक्सामा अहिले कास्कीको नमर्जुङ गाविस, सापेको नमर्जुङ गाविस र अहिले मादिदीमा पर्छ।
गाउँपालिका कास्की
कहीँ कतै धेरै थोरै साथीहरूले विवादित पनि गरेको देखिन्छ। कसै कसै लमजुङका साथीहरूले हाम्रो भन्ने पनि देखेको सुनेका छौँ हामीले। र अब
भोग चलन त टोटल्ली लमजुङले गरेको नि।
भोग चलन उहाँले गरेको कारणले पनि त्यो होला। तथापि अब यो भोग चलन ताङतिङकै अग्रजहरू देखेर अहिलेका साथीहरूले पनि यो नगरेको भन्ने चाहिँ होइन, तर पनि सबभन्दा नजिक यो ताङतिङकै भूगोलको रूपमा अहिले नेपाल सरकारको भूमि सुधार आयोग अन्तर्गतको नक्सामा पर्छ।
हामीले चाहिँ भूमि सुधार लिएर आएको बस्ती।
यो पुरातत्व विभाग र हाम्रो अग्रजहरूको अनुभवले चाहिँ सबभन्दा बाक्लो बस्ती रहेको यो खोलाको यो स्थान रहेको हामीले पाएका छौँ। अब पुरातत्व विभागले उत्खनन गरिसकेपछि भोलि इतिहासका सत्य तथ्य आइसकेपछि के हो भन्ने कुरो त आधिकारिक रूपमा आउला। तथापि हाम्रो अग्रज बुद्धिजीवी पौडी अनि क्लेब्रे जीव पजुजीव लगायतका साथीहरूले चाहिँ यसलाई आफ्नै तौर तरिकाले विचार विश्लेषण र अनुभव अनुसार सुनाइरहनु भएको छ। यो अत्यन्तै ठुलो भूभाग, ठुलो बस्ती रहेको छ। यो बस्ती यति धेरै बस्ती हुँदाखेरि उत्खननको लागि नै धेरै नै बजेट चाहिने हुँदाखेरि एकदमै समस्या छ। यसका लागि विश्व सम्पदा सूचीमा नेपाल सरकारले विश्व सम्पदा सूचीमा विश्वले चाहिँ यसलाई सूचीमा पारिदिने हो, नेपाल सरकारको वार्षिक बजेट नै विनियोजन गरिदिने हो भने यो अत्यन्तै राम्रो हुने थियो। हाम्रो अपेक्षा रहेको छ। नेपाल सरकारलाई यही अनुरोध गर्न चाहेँ र भौतिक तथा भूमि सुधार आयोग मन्त्रालय, पर्यटन तथा सांस्कृतिक मन्त्रालय यसलाई समयमै ध्यान पुगोस्। दाइ, हजुरले यसको बारे विषयमा भनिदिनु होला। विभिन्न खालको अभिव्यक्तिहरू आइरहेको अवस्थामा तपाईँको एनालाइसिसले, तपाईँको अनुभवले के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ खोलाको चाहिँ सबभन्दा मध्यम भाग के है।
हजुर,
अब हुन त तु खोला, मु खोला भनेर यहाँ चाहिँ तिनवटा खोला छ।
तिनवटा खोला रहेको छ।
भए पनि यो एरिया चाहिँ सबभन्दा धेरै चाहिँ यो बस्ती ठुलो के, यहाँ हामीले देखिन्छ नि त धेरै घरहरू, धेरै घरको भविष्यहरू यहाँ छ नि त होइन।
हजुर ठिकै छ त। यो के हो भन्ने अनुमान हजुरको छ?
अनि त्यो क्षेत्र चाहिँ त्यहाँ चाहिँ अब धेरै त्यो बेला त अब धेरै मान्छेहरू जति पनि मान्छे होइन यहाँको गोठालाहरूले आफ्नो आफ्नो तरिकाले भनिरहेको छ होइन। हामी आउँदाखेरि चाहिँ यहाँ के भन्नु, यसलाई चाहिँ यो कसैले भन्छ घोडा बाँध्ने तबेला भनेर भन्थ्यो, अनि चाहिँ कसैले भन्छ यहाँ चाहिँ यो के भन्छ अरे सभा आँगन के, यो वरिपरि सभा आँगन यहाँ बस्ने।
हजुर हजुर हजुर
अनि चाहिँ त्यो जो मान्छेले चाहिँ गल्ती गर्छ नि त्यो बेलाको न्यायालय जस्तो कि, अनि यहाँ ल्याएपछि त्यो मान्छेले यहाँ ल्याएर यहाँ बाँधेर चाहिँ त्यसलाई चाहिँ सबैको अगाडि यहाँ राखेर उ गरेपछि त्यसको चाहिँ त्यसलाई चाहिँ यहाँ ल्याउने, यहाँ बाँधेर चाहिँ सजाय दिने भन्ने कुरा कोही बुढो भन्छन् त्यसलाई होइन।
सजाय दिने ठाउँ।
त्यो पनि अब एउटा चाहिँ कुरा मात्रै हो। तर यहाँ योलाई चाहिँ हेर्दाखेरि फेरि हामी गुरुङहरूले चाहिँ त्यो छेवा कैदु होइन, छेवा कैदुको रूपमा यसलाई चाहिँ यहाँ पूजा आजा गर्ने
हजुर अब हाम्रो अनुमान चाहिँ के लगाउन सकिन्छ भने अगाडि ढुङ्गा पनि चारपट्टि ढुङ्गा पनि राखिएको छ, यसर्थ पनि छेउपट्टि गर्ने ठाउँ हो कि भन्ने, पूजा गर्ने ठाउँ नै हो भन्ने खालको अनुमान लगाउन सकिन्छ।
छ, यही ढुङ्गा छ। किनकि यहाँ पूजा त गरेको छ क्या। त्यही त
कतिले चाहिँ यो बलि दिने ठाउँ हो रे भन्नेसम्म पनि भ्याएका छन्, तर त्यतिखेर तमुहरूले चाहिँ अब सिकरी युगसँगै यहाँ आउँदाखेरि अब बलि दिने चलन त पक्कै पनि थिएन होइन।
थिएन त्यहाँ खास
यस अर्थमा पनि यसलाई हामीले यसरी लिनु छौँ।
किनकि किन यो यही एउटा पूजाको रूपमा त चलाएको छ नि त होइन, यो
अब यसलाई चाहिँ अब यो उत्खनन नगरिकन केही इतिहासका केही पुरातत्वका त होइन तथ्य प्रमाणहरू नभेटेसम्म त यही हो भन्न सकिँदैन।
यही हो भन्न चाहिँ सकिँदैन।
सबैले आफ्नो व्यक्तिगत अनुभवहरू सुनाइरहनु भएको छ, अड्कलबाजी गरिरहनु भएको छ। यो सँगै माथि चाहिँ तमु पवित्र तीर्थस्थल खेमा अमर रहौँ भनेर विद्यार्थी छोदीले चाहिँ 2068 भ्रमणमा आउँदाखेरि लेखिएको बोर्डहरू टाँसिएको छ, संरक्षणका लागि लेखिएको छ। यहाँ मुख खोला तल्लो खोला भनेर लेखिएको छ, घोडा बाँध्ने खम्बा पनि भनेर भनेका छन् कति कतिले होइन। यस पवित्र स्थलमा रहेको कुनै पनि पुरातात्विक अवशेष वस्तुहरूलाई उत्खनन वा नष्ट हुने खालको कुनै कार्यहरू नगरिदिन अनुरोध गरिन्छ भनेर कसले लेख्नुभएको छ त याङजाकोट खोला परिवारले लेख्नुभएको छ। र विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था तमुहरूको यो उद्गम स्थल खोला आइरहनु भएको छ र उहाँले चाहिँ संरक्षकको लागि सबैले अनुनय विनय अनुरोध गरिरहेका छन्। यस अर्थमा पनि तमुहरू जो भेटीगोठ ठालेको रूपमा यहाँ आइपुग्नुहुन्छ अथवा जो संरक्षणका लागि आउनुहुन्छ पक्कै पनि तीहरूमा चाहिँ सबैको चिन्तन मनन होस् र आगामी दिनमा
यहाँ आइदिनु होला के अरे एउटा फोटो खिच्नु।
सबैले चाहिँ यसलाई अझै राम्रोसँग संरक्षण गर्ने अभिप्रेरणा मिलोस्। दर्शक महानुभावहरू, खोलाको यो संरचनामा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने खाने ओखला रहेको छ होइन। यो ओखलाको महत्त्व अत्यन्तै ठुलो छ, जुन महत्त्वले पुरातत्व विभागमा उत्खनन गर्नका लागि एकदमै सहजीकरण भूमिका निभाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यति ठुलो जग्गा झिमलको फुल, यति ठुलो बस्ती घना बस्ती चाहिँ हिजोको दिनमा हाम्रो पुर्खा यहाँ आएर बसेका थियौँ। त्यो पुर्खाहरू बसेको भन्ने प्रमाणहरू नभए पनि आज प्रमाण जुटाउनको लागि पर्यटन तथा सामाजिक मन्त्रालय पहल गर्नुपर्छ र नेपाल सरकारको पहलमा यसलाई विश्व सम्पदा सूचीको रूपमा पार्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो। प्रत्येक वर्ष केही न केही बजेटहरू विनियोजन गरेर यो क्षेत्रलाई संरक्षण गर्नु जरुरी छ। यो तमुहरूको इतिहास मात्रै होइन, यो नेपालीहरूको इतिहास पनि हो र मानव सभ्यतासँगै जोडिएको सभ्यता हो। यो अत्यन्तै पुरानो छ। कति वर्ष पुरानो भन्ने कुरो जबसम्म पुरातत्व विभागले अनुसन्धान र उत्खनन गर्दैन तबसम्म यसको बारेमा हामी अनभिज्ञ छौँ। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूले, बुद्धिजीवीहरूले यसलाई परिभाषा गरेका छन्। ती परिभाषा कुनै मिथ्या हुन सक्छन्, कुनै तथ्य सत्य पनि हुन सक्छ। त्यो सत्य तथ्य मिथ्यालाई चाहिँ सत्य बनाउनको लागि उत्खननको आवश्यकता, अनुसन्धानको आवश्यकता रहेको छ। त्यसका लागि भने नेपाल सरकार, पर्यटन तथा सामाजिक मन्त्रालय, गण्डकी प्रदेश सामाजिक पर्यटन तथा सामाजिक मन्त्रालय, मादी गाउँपालिका, यसै गरी मादी गाउँपालिकाको यो सिग्लेस र ताङतिङको सिमाना क्षेत्र हो र भोगचलन लमजुङको क्होलासोंथर गाविसका भोजे, मप्याङ, सिङदी, पसगाउँ लगायतका र भुजुङ, घलेगाउँ लगायतका साथीहरूले धेरै यता चाहिँ भेटीगोठ राख्ने विभिन्न समय विभिन्न प्रयोग, हजुर गाईगोठहरू राख्ने ठाउँको रूपमा यसलाई प्रयोग गरिरहेको छ।
गोठ राख्ने, भैँसी गोठ राख्ने, अनि पहिला पहिला गाई गोठाहरू ल्याउने सबै थियो कि।
यस आसपासको क्षेत्रमा गरियोस्, भेटीगोठ, गाईगोठ, भैँसीगोठ ल्याएर यसलाई चाहिँ संरचनाहरू नष्ट नहुन्। विभिन्न समयमा तमु विद्यार्थी, तमु पेलुसङ्घ, तमु युला सोधी, तमु दिन लगायतका विभिन्न सामाजिक एवं तमुहरूको सामाजिक संस्थाले यसलाई संरक्षणको लागि धेरै खालका बोर्डहरू राखेछन्। तर बोर्ड मात्रै राखेर के गर्नु, संरक्षण गर्नको लागि तमुहरूको एकता जरुरी छ। सबै यस समयमै एकताको मालामा उन्न र यो खोला संरक्षण समिति बनाउनको लागि पहल गरिनेछ। एउटा समिति बनिसकेको खण्डमा भोलिको दिनमा जसले जहाँबाट बजेट विनियोजन गर्न सकिन्छ त्यो मार्फत यो ठाउँ उत्खनन र अनुसन्धान हुँदै जानेछ। त्यसका लागि तमुहरूको ठुलो संस्थाको रूपमा विकसित भएका तमु युला सोधी, तमु पेलु सङ्घ र तमु दिनले पहल गर्नुहुन्छ। विशेष गरी तमु पेलु सङ्घले यसलाई आफ्नो धार्मिक अस्तित्वको रूपमा, हाम्रो उद्यम स्थलको रूपमा, बोन मार्गीको यो उद्यम स्थल, बोन धर्मको प्रतिष्ठित ठाउँको रूपमा हामी लिने गर्छौँ।
धार्मिक जोडिएको हुन्छ।
यस अर्थमा पनि सबैले यसलाई पहल गर्नुपर्छ। यसमा बोन मार्गी र बुद्ध मार्गी अथवा विभिन्न खालका समयमा हिन्दू साथीहरूले पनि यहाँ घुम्ने, अवलोकन गर्ने गरिरहेका छन्। सबैले आफ्नै विचार विश्लेषण गरेका छन्। कसैको आस्था विश्वासमाथि हामीले आँच पराउनु हुँदैन।
सबै गुरुङ साथ हो के, सबै गुरुङहरू साथ हो।
सबै गुरुङहरूले एडप्ट गर्न सक्नुपर्छ, यसलाई अँगाल्न सक्नुपर्छ, होइन? भोलि मैले केही भन्ला, यसमा कहीँ कमजोरी रह्यो भने यहाँले प्रतिक्रिया पनि दिनुहोला। तर भोलिको दिनमा सत्य तथ्यको आधारमा यो प्रमाणीकरण पक्कै पनि हुनेछ। र यो संरक्षित क्षेत्रभित्र पनि आज हेर्नुहोस्, धर्मशालाको रूपमा यहाँ आउने बुद्धिजीवी अथवा यहाँ समाजसेवी केही यहाँ आउने सिकारू बस्ने ठाउँको रूपमा धर्मशालाको निर्माण गरिएको छ। पुरातत्व विभागका आज हाम्रो उदक प्रज्ञा प्रमुख हुनुहुन्छ हाम्रो उद्धव आचार्यजी। उहाँले भन्ने अनुरूप यो संरचना हटाउन पर्छ भन्ने खालका उहाँको भनाइ छ। यसैसँगै तमु पेलु सङ्घ युकेले उहाँले थोरै सकेको रकम उहाँले जति सकिन्छ यहाँ पेलुसङको अस्तित्व, हाम्रो बोनमार्गीको अस्तित्वको रूपमा यहाँ कोइमुदी बनाइदिनु भएको छ। तमु पेलु सङ्घ युकेका अध्यक्ष हाम्रो आदरणीय ngolo सोमजोर धर्मेतु दोर्जे तमुको नेतृत्वमा 12 सदस्यीय टोलीले भ्रमण गरे पश्चात यो कोइमुदी यसरी निर्माण गरेको छ। आज यो कोइमुदी निर्माण गर्दा गर्दै पनि केही पुरातत्व प्राचीन सभ्यताहरू, प्राचीन सामानहरू नष्ट भएको पुरातत्वविदहरूको चाहिँ भनाइ छ। यस अर्थमा पनि यसलाई स्थानान्तरण गर्नुपर्ने हामीले देख्छौँ। यो खोलाभन्दा केही दायाँ बायाँ जहाँ प्राचीन वस्तुहरू नभएको ठाउँतिर चाहिँ स्थानान्तरण गर्नुपर्नेछ। पक्कै पनि तमु पेलुसङ्घ युकेका साथीहरूले भोलि दिनमा कोअर्डिनेसन गरी संयोजन गरिदिनु हुनेछ, उहाँले सहजीकरण गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यसका लागि आदरणीय व्यक्तित्व हाम्रो एकजङ दाई हुनुहुन्छ। म एकजङ दाईलाई यो खोला संरक्षणका लागि कुन कुन समयमा कति सङ्घ संस्था चाहिँ यो अभियानमा लाग्यो, संरक्षणमा कति बजेटहरू विनियोजन भएर यहाँ आए, कसको नेतृत्वमा, तपाईँले जे जति छ अहिलेसम्म पाँचवटा टोली 2050 पछाडिका विभिन्न दशकमा विभिन्न समयमा आइसक्नु भएको छ, त्यसको विषयमा भनिदिनु न हजुरले।
हजुर, 2058 सालमा पहिलोचोटि भएको त्यो बेला म थिइनँ।
हजुर,
त्यसपछि चाहिँ म पनि त्यसपछि यहाँ निरन्तर चाहिँ यहाँ अब भइरहेको छ। तर चाहिँ मैले थाहा पाउने गरी यहाँ
सो टिमको नेतृत्व अहिले जुन प्राचीन
उद्धव सरले
उद्धव सरले नै नेतृत्व गर्नुभएको थियो होइन?
र चाहिँ
हाम्रो तमु कुन संस्थाले चाहिँ त्यसको नेतृत्व गरिरहेको थियो? अहिले खोला समाज परिवारले चाहिँ यसरी नेतृत्व गरेर यो हामी उत्खननका लागि आएका छौँ।
धेरैचोटि यहाँ जति पनि भइरहेको छ प्रायः जसो अहिलेसम्म चाहिँ पेलुसङ के अरे पेलुसङको मार्फत चाहिँ हाम्रो यहाँको चाहिँ यो संरक्षणको लागि अब यहाँ पेलुसङले प्रबन्धको लागि आउने यहाँ गरिरहेको छ होइन।
हजुर, प्रवर्धनको लागि। हजुर
त्यसले गर्दाखेरि म आफ्नो मेरै नेतृत्वमा 3वटा टोली म आफै नै ल्याएँ होइन।
हजुर,
के अरे तिनवटा चाहिँ हाम्रै नै
त्यसको प्रतिवेदनहरू, त्यसको प्रमाणीकरणहरू कहाँ छ, के छ, हामीले कसरी चाहिँ त्यसको बारेमा खोजी गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ?
त्यो चाहिँ पर्यटन मन्त्रालयमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नेपाल गण्डकी प्रदेशको चाहिँ पर्यटन मन्त्रालयमा छ एउटा चाहिँ यो पहिलेको एउटा चाहिँ यो फाइलहरू।
हजुर हजुर, विशेषतः तमु पेलुसङ केन्द्रले अथवा बोन मार्गीहरूले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर लागि परेको अवस्थामा त्यसको प्रतिलिपि
अनि अर्को केन्द्र तमु पेलुसङ केन्द्र पनि छ।
केन्द्र छ। हामीले अथवा कुनै पनि तमुहरूले त्यसको बारेमा अध्ययन गर्न चाहेको खण्डमा कुन आधारमा हामीले लिन सक्छौँ?
अनि गर्न खोज्यो भने फाइलहरू चाहिँ तपाईँ चाहिँ पेलुसम्म गएर त्यहाँ पेलुसम्म पर्दैन, पेलुसम्म वेबसाइट पनि छ, त्यो कुरा राखेको छ।
निवेदन दिन पर्ने हो कि?
र उहाँ फाइलिङ पनि उहाँ चाहिँ त्यो हाम्रो चाहिँ कार्यालयमा छ।
हजुर,
हिजो अस्ति म यो अहिले प्रोजेक्ट यो जुन अहिले भर्खरै
98मा बिचमा कुरा काटेँ मैले। हाम्रो उद्धव आचार्यज्यूको नेतृत्वमा आएको टोलीमा तमु सङ्घ संस्थाबाट नेतृत्व सहजीकरण गर्ने नेतृत्व को हुनुहुन्थ्यो? त्यतिखेरको बजेट कति थिए?
त्यो चाहिँ त्यो बेला म थिएन, म त्यसमा चाहिँ
तथापि त्यसको केही आधार प्रमाणहरू तपाईँले पाउनुभयो कि?
त्यसको चाहिँ यो प्राचीन वेबसाइटमा चाहिँ त्यो छ अरे होइन, त्यो चाहिँ छ, पेलुसम्म पनि रहेको छ। त्यसलाई चाहिँ मैले चाहिँ अध्ययन मिलाएन।
अध्ययन गर्न समय मिलेको छैन।
तर अर्को त्योभन्दा पछिको चाहिँ तिनचोटिको त्यो चाहिँ हाम्रो पेलुसम्म सुरक्षित छ त्यो डकुमेन्टहरू।
तपाईँकै नेतृत्वमा तिन तिनचोटि चाहिँ यो कति सालमा, पहिलोचोटि कति सालमा आउनुभयो तपाईँ
पहिलोचोटि म चाहिँ एकचोटि म चाहिँ 77मा आएँ है।
त्यो नेतृत्व गरेर? हजुर,
अनि चाहिँ एकचोटि म चाहिँ 74 भने चाहिँ म चाहिँ 76मा एकचोटि आएँ। अनि चाहिँ त्यसपछि चाहिँ जुन राम्रै बजेट परेको थियो, तर चाहिँ यो कोरोनाले गर्दाखेरि गण्डकी प्रदेश सरकारले चाहिँ हाम्रो पिएस मुख्यमन्त्री पृथ्वीसुको हुने बेला उहाँले चाहिँ 50 लाख रुपियाँ छुट्याएर यो हजुर उहाँले 50 लाख छुट्याएर अनि चाहिँ मादी गाउँपालिका र चाहिँ खोलासोंथर गाउँपालिका पनि केही रकम छुट्याएर चाहिँ यहाँ एउटा राम्रै प्रोजेक्ट चाहिँ के अरे गरिएको थियो।
हजुर हजुर, संस्थापक मुख्यमन्त्री हुँदाखेरि
तर चाहिँ कोरोना आएपछि
सुन्नमा आएको थियो 50 लाखको बजेट चाहिँ
रातो बुकमै आएको थियो, गण्डकी प्रदेशको रेड बुकमै आएको थियो।
रेड बुकमा परिसकेको प्रदेश सरकारको तर्फबाट र माथि गाउँपालिका कति थियो
तर चाहिँ मादी गाउँपालिका 10 लाख अनि चाहिँ 10 लाख हजुर
र खोलासोंथरबाट 10 लाख गरेर 17 लाखको चाहिँ बजेट विनियोजन भइसकेको अवस्थामा कोरोना कहरले गर्दाखेरि यो केही गर्न सकेका छैन।
भएको थियो। तर कोरोनाले त्यो गर्न सकिएन है।
त्यस पछाडि
त्यसपछि फेरि चाहिँ 20 लाखको चाहिँ यो जुन गण्डकी प्रदेश पर्यटन मन्त्रालयबाट चाहिँ 20 लाखको बजेट छुट्याएर फेरि त्यो आएर फेरि त्यो मेरै नेतृत्वमा गरेको थियो।
पर्यटन तथा सांस्कृतिक मन्त्रालयबाट। हजुर,
त्यो चाहिँ त्यो पनि लगभग त्यो पनि सिधै त्यसको
त्यसको उपलब्धि र विवरण के छ, प्रगति विवरण त्यतिखेर कहाँ कहाँ के के गरे?
प्रगति विवरण चाहिँ हामीले यसको चाहिँ डिपिआर पनि गरेको छ त्यसको होइन। अनि डिपिआरहरू गरेको छ धेरै चाहिँ त्यसले चाहिँ धेरै चाहिँ पर्यटन क्षेत्रलाई पनि धेरै समेटेको छ कि त्यसलाई चाहिँ त्यो पनि हामीले चाहिँ सार्वजनिक पनि गरेको छु।
हजुर हजुर हजुर
त्यसको फाइलिङहरू अनि त्यसको चाहिँ त्यो जुन डकुमेन्टहरू अहिले चाहिँ गण्डकी प्रदेश सरकार पनि छ, अनि चाहिँ मादी गाउँपालिकासँग पनि छ, अनि हाम्रो चाहिँ पेलुसँग पनि छ।
हजुर हजुर, कुनै पनि खोला संरक्षणका लागि त्यो एउटा नजिरको रूपमा रहेको छ।
हजुर हजुर
हामीलाई आवश्यकता परेको खण्डमा, चाहेको खण्डमा अथवा मिडियाले अथवा कसैले कुनै पनि सर्वसाधारणले लिन चाहेको खण्डमा मादी गाउँपालिका र पर्यटन तथा संस्कृति मन्त्रालय गण्डकी प्रदेशबाट लिन सकिन्छ होइन? र तमु पेलुसङको केन्द्रीय कार्यालय शक्तिघाटबाट
नभए पेलुसँग तमु पेलुसङमा फेरि गत वर्ष चाहिँ फेरि 10 लाखको चाहिँ बजेट परेको थियो।
बजेट।
अनि यो गुरुङ हेरिटेज भन्ने अहिले चाहिँ के अरे यो हेरिटेज भनेर त्यहाँ छ नि होइन, त्यो संस्थाले अनि पेलुसँगको समन्वयमा पेलुसँगले चाहिँ समन्वय गरेर उहाँको चाहिँ उसमा पनि गरेको थियो।
हजुर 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 हजुर
त्यो पनि चाहिँ हाम्रै पेलुसँगै त्यसको चाहिँ डकुमेन्टहरू फाइलहरू पनि पेलुसँगै छ होइन।
हजुर,
त्यसले गर्दा कोही मान्छेहरू चाहिँ यो खोलाको विषयमा अनुसन्धान खोजी कार्य अथवा केही बुझ्न चाह्यो भने तमु पेलुसम्म आउनुहोस्, धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ प्राप्त गर्न सकिन्छ है।
प्राप्त गर्नुहुनेछ।
यो र यो चाहिँ यो जुन हाम्रो क्वाइबो यहाँको चाहिँ क्वाइबो चाहिँ हाम्रो तमु पेलुसङ युकेको चाहिँ जुन टम तर्जेको पहलमा उहाँ त्यो बेला चाहिँ उहाँको चाहिँ युकेको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
ल हजुर, पहलमा नेतृत्वमा अध्यक्ष हुनुहुन्थ्यो।
अनि त्यो बेलामा चाहिँ उहाँहरूको चाहिँ सहकार्यमा यो निर्माण भएर यसलाई चाहिँ के अरे उहाँहरू आफै आएर उद्घाटन गरेको थियो होइन।
हजुर
तर के भयो भने पछिल्लो उसमा यसलाई चाहिँ हामीले अलिकति यो मर्मत गर्नुपर्नेहरू कुराहरू देखिन्छ होइन।
हजुर, मर्मत भन्दा पनि अहिलेको पुरातत्व विभागको राय सल्लाह अनुसार चाहिँ यसलाई अरू ठाउँमा चाहिँ स्थानान्तरण गर्नुपर्ने देखिन्छ, किनकि भोलिको दिनमा यहाँ चाहिँ उत्खनन गर्नुपर्ने, अनुसन्धान गर्दाखेरि यसले यो नयाँ संरचनाले चाहिँ पुरानो अस्तित्वलाई मेटाउँछ भन्ने खालको भनाइहरू मैले पाएँ।
यी ढोकाहरू पनि सबै त्यसलाई चाहिँ अब त्यो चाहिँ उहाँहरूको रिपोर्ट उहाँहरूले त्यो
उहाँसँग सहकार्य गरेर अथवा आवश्यकता अनुसार पुरातत्व विभागले अथवा गण्डकी प्रदेश पर्यटन तथा संस्कृति मन्त्रालयले अथवा क्होलासोंथर तपाईँको माथि गाउँपालिकाले।
उहाँहरूले के भनेछ भने यो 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 कैबोलाई पनि अनि यो जुन धर्मशालालाई पनि अनि त्यो धर्मशालालाई पनि सिफ्ट गर्नु पर्यो होइन, कुनैतिर राख्नु पर्यो या यो एरियामा कुनै पनि संरचना भन्नु हुनु भएन भन्ने कुरा
हजुर हजुर हजुर। अब यो संरचनाले गर्दाखेरि अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ पछाडि यो निलो टिनले ढाकेको यो थुप्रै धर्मशालाहरू बनिसकेको छ। त्यहाँ पनि 5-6 फिट खन्दाखेरि विभिन्न खालको अस्तित्व, प्राचीन अस्तित्वको सामानहरू भेटिएको थियो अरे। र अब त्यसले गर्दाखेरि आज यो संरचना बन्दाखेरिको त्यो अस्तित्वहरू मेटिँदै गयो। यस अर्थमा पनि यहाँ चाहिँ नयाँ संरचना बन्नु हुन्न भन्ने खालको धारणा चाहिँ पुरातत्व विभागका प्राविधिक साथीहरूको भनाइ छ।
उहाँहरूको भनाइ छ।
हजुर, अन्त त जे जस्तो छ त्यसले सकेसम्म यहाँलाई पस्किने कोसिस गरेको थिएँ। मैले केही कुरा छुटेँ यहाँ, घट्टा, पानीको घट्टा, पुरानो घट्टा रहेको थियो, त्यहाँ चाहिँ म समय अभावले म अहिले पुग्न सकेन। पछि समय सन्दर्भ मिल्यो भने यहाँलाई जोड्नेछु। तब यो अहिलेसम्म भिडियो हेरेर साथ सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक नमन, छच्यालो पेफुलो सेफुलो भन्न चाहन्छु। र भिडियो हेरिसकेपछि कमी कमजोरी के छ कसो छ यहाँहरूको भनाइलाई प्रतिक्रिया मार्फत पस्किनको लागि म अनुरोध गर्छु। र यो बिजी सबिना युट्युब च्यानललाई पनि सब्सक्राइब गरी बेलको आइकन अलमा थिच्नको लागि म विनम्र अनुरोध गर्दैछु। बिदा हुन्छु। धन्यवाद। नमस्ते। हार्दिक नमन।